सम्माननीय सभामुख महोदय, आज देश परिवर्तनको नयाँ चरणमा अघि बढिरहेको छ, तर जुन जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको रगतमा टेकेर यो जनादेश आएको थियो, के हामी यो बिर्सिँदै गएका हौँ? शहीद परिवार र घाइतेका घाउमा न्यायको मलम अझै लागेको छैन। यस सम्माननीय सदन मार्फत म यो प्रश्न गर्न चाहन्छु कि जसले निर्दोष जनतामाथि गोली चलाएर युवाहरूको सपना र भविष्यमाथि आक्रमण गरेको छ, ती दोषीहरूलाई हामी कहिले सर्वसाधारणलाई राख्ने जेलमा देख्न पाउँछौँ? हाम्रो सम्माननीय न्यायालय साह्रै फोहोर भएको छ, यसलाई सफाई गरी शुद्धिकरण गरियोस्। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, म आज यस सदनमा केवल सांसद भएर होइन, एउटा खेलाडीको मन बोकेर उभिएको छु। देशको लागि पसिना बगाउने खेलाडी आज विदेश पलायन हुन बाध्य भएका छन्। हामीले ताली बजायौँ तर उनीहरूको पीडा कहिले बुझिनौँ। न त पर्याप्त पूर्वाधार छ, न समयमा पुरस्कार, न भविष्यको सुनिश्चितता। यदि युवाहरू कुलतमा होइन देश निर्माणमा लागुन् भन्ने हो भने खेल क्षेत्रलाई विद्यालयमा अनिवार्य गरियोस्, खेलाडीलाई बिमा रोजगारको ग्यारेन्टी दियोस्। सभामुख महोदय, म आज हजुरसँग विनम्र अनुरोध गर्न चाहन्छु कि खेल क्षेत्रमा राजनीतिकरण र आफन्तवादलाई बन्द गरियोस्। सभामुख महोदय, हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
मान्य सदस्य रत्न कुमारी थापा।
महोदय, सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई यो गरिमामय सदनमा पुर्याउने देशभरका आदरणीय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म विशेष गरी अछाम जिल्लाको कुरा गर्न गइरहेको छु, जहाँको म जनप्रतिनिधि हुँ। जहाँ अछाम जिल्लाका नागरिक
भएर जुन तरिकाले अगाडि
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, हालै सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका घरहरू भत्काउने काम गरेको छ। अहिले पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी जम्मा 11,29,517 को समस्या जिउको तिउ छ। यो सरकारले समस्या समाधान गर्नुभन्दा गरिबका घर भत्काउने जो काम गरेको छ, यो एकदमै निन्दनीय पूर्ण घटना छ। यस्ता कामहरू सरकारले रोक्नुपर्छ र ती भत्काइएका र घरबार विहीन भएकाहरूको एकदमै घरबासको व्यवस्थापन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यसका साथसाथै आज महँगी आकाशिएको छ, घरमा चुलो बाल्दाखेरिमा महँगो परेको छ, यातायातको भाडा महँगिएको छ, खाद्य पदार्थ खाद्य स्थितिको महँगोपन बढेको छ। यो महँगी नियन्त्रण गर्नतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। गरिबको सरकार हो भने गरिबको पक्षमा चाहिँ नीति, कार्यक्रम र बजेट र काम गर्न म सरकारलाई सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, केही हप्ता अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल गर्न सकिने केही कार्यहरूसहित एउटा मिटिङ राख्नुभएको थियो र त्यो बैठकमा मैले मेरो निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरू राखेको थिएँ, जसमध्ये अत्यन्त जरुरी मेलम्ची इन्द्रावती बाढी प्रभावित क्षेत्रका विभिन्न बस्तीहरू उच्च जोखिममा छन् र वर्षायाम अगाडि नै तिनको संरक्षण गर्नुपर्ने कार्य सरकारसँग राखेको थियो। त्यो काम कहाँ पुग्यो? त्यस्तै मेलम्ची खानेपानी प्रभावित क्षेत्रको सामुदायिक उत्थान कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन भएको छ, तर गठन आदेश नभएका कारणले कार्यान्वयन हुन सकेको छैन। गठन आदेश खानेपानी मन्त्रालयमा कहिलेसम्म रोकिएर बस्ने हो? र तेस्रो, मध्य पहाडी लोकमार्गको बन्देउ बाहुनीपाटी सडक खण्ड झन्डै एक दशकदेखि जीर्ण अवस्थामा छ र त्यस ठेक्का यसै आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने र त्यसमा तदरुकता देखाइयोस् भन्ने कुरा मैले राखेको थिएँ। यो तिनवटै काम तत्काल गर्नुपर्ने र सकिने काम हो। यसमा म सरकारको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, आज देश परिवर्तनको नयाँ चरणमा अघि बढेको छ, तर जुन जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको रगतमा टेकेर यो जनादेश आएको थियो, के हामी यो बिर्सिँदै गएका हौँ? शहीद परिवार र घाइतेका घाउमा न्यायको मलम अझै लागेको छैन। यस सम्माननीय सदन मार्फत म यो प्रश्न गर्न चाहन्छु कि जसले निर्दोष जनतामाथि गोली चलाएर युवाहरूको सपना र भविष्यमाथि आक्रमण गरेको छ, ती दोषीहरूलाई हामी कहिले सर्वसाधारणलाई राख्ने जेलमा देख्न पाउँछौँ? हाम्रो सम्माननीय न्यायालय साह्रै फोहोर भएको छ, यसलाई सफाई गरी शुद्धिकरण गरियोस्। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, म आज यस सदनमा केवल सांसद भएर होइन, एउटा खेलाडीको मन बोकेर उभिएको छु। देशको लागि पसिना बगाउने खेलाडी आज विदेश पलायन हुन बाध्य भएका छन्। हामीले ताली बजायौँ तर उनीहरूको पीडा कहिले बुझिनौँ। न त पर्याप्त पूर्वाधार छ, न समयमा पुरस्कार, न भविष्यको सुनिश्चितता। यदि युवाहरू कुलतमा होइन देश निर्माणमा लागुन् भन्ने हो भने खेल क्षेत्रलाई विद्यालयमा अनिवार्य गरियोस्, खेलाडीलाई बिमा रोजगारको ग्यारेन्टी दियोस्। सभामुख महोदय, म आज हजुरसँग विनम्र अनुरोध गर्न चाहन्छु कि खेल क्षेत्रमा राजनीतिकरण र आफन्तवादलाई बन्द गरियोस्। सभामुख महोदय, हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
मान्य सदस्य रत्न कुमारी थापा।
महोदय, सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई यो गरिमामय सदनमा पुर्याउने देशभरका आदरणीय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म विशेष गरी अछाम जिल्लाको कुरा गर्न गइरहेको छु, जहाँको म जनप्रतिनिधि हुँ। जहाँ अछाम जिल्लाका नागरिक
भएर जुन तरिकाले अगाडि
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, हालै सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका घरहरू भत्काउने काम गरेको छ। अहिले पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी जम्मा 11,29,517 को समस्या जिउको तिउ छ। यो सरकारले समस्या समाधान गर्नुभन्दा गरिबका घर भत्काउने जो काम गरेको छ, यो एकदमै निन्दनीय पूर्ण घटना छ। यस्ता कामहरू सरकारले रोक्नुपर्छ र ती भत्काइएका र घरबार विहीन भएकाहरूको एकदमै घरबासको व्यवस्थापन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यसका साथसाथै आज महँगी आकाशिएको छ, घरमा चुलो बाल्दाखेरिमा महँगो परेको छ, यातायातको भाडा महँगिएको छ, खाद्य पदार्थ खाद्य स्थितिको महँगोपन बढेको छ। यो महँगी नियन्त्रण गर्नतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। गरिबको सरकार हो भने गरिबको पक्षमा चाहिँ नीति, कार्यक्रम र बजेट र काम गर्न म सरकारलाई सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, केही हप्ता अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल गर्न सकिने केही कार्यहरूसहित एउटा मिटिङ राख्नुभएको थियो र त्यो बैठकमा मैले मेरो निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरू राखेको थिएँ, जसमध्ये अत्यन्त जरुरी मेलम्ची इन्द्रावती बाढी प्रभावित क्षेत्रका विभिन्न बस्तीहरू उच्च जोखिममा छन् र वर्षायाम अगाडि नै तिनको संरक्षण गर्नुपर्ने कार्य सरकारसँग राखेको थियो। त्यो काम कहाँ पुग्यो? त्यस्तै मेलम्ची खानेपानी प्रभावित क्षेत्रको सामुदायिक उत्थान कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन भएको छ, तर गठन आदेश नभएका कारणले कार्यान्वयन हुन सकेको छैन। गठन आदेश खानेपानी मन्त्रालयमा कहिलेसम्म रोकिएर बस्ने हो? र तेस्रो, मध्य पहाडी लोकमार्गको बन्देउ बाहुनीपाटी सडक खण्ड झन्डै एक दशकदेखि जीर्ण अवस्थामा छ र त्यस ठेक्का यसै आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने र त्यसमा तदारुकता देखाइयोस् भन्ने कुरा मैले राखेको थिएँ। यो तिनवटै काम तत्काल गर्नुपर्ने र सकिने काम हो। यसमा म सरकारको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्य रचना खतिवडा खत्री।